जाऊ जाऊ। सारा आऊ आऊ छिटो आऊ।
आज त कति खुसी लाग्दैछ।
खुसी लागेको छ? अनि यो राजासँग हिँड्दाखेरि खुसी लाग्दैन त?
होइन, सबैभन्दा ठुलो पुलमा नि पुगेँ आज म, अनि मेरो फेभरेट हिरोसँग नि मिलेँ।
फेभरेट हिरो है सारा?
हजुर,
कतिको रमाइलो छ आज?
आज त धेरै रमाइलो लाग्दैछ।
हो।
यहाँ कति राम्रो ठाउँहरू छ, यहाँ यस्तै नजिकै यहाँको सबैभन्दा ठुलो पुल पनि छ। यो ठाउँ चाहिँ कुन हो सर?
अनि यो चाहिँ हाम्रो यसलाई चाहिँ टिकटक रिसोर्ट भन्छ कि, यो चाहिँ ठिङ्गाबारीमा हो होइन।
हजुर
अनि अब आजबाट ओपनिङ हो। यो चाहिँ यसरी यहाँनिर बनाइँदैछ है, अब यो श्रृङ्गारिँदैछ होइन।
हजुर।
यहाँ चाहिँ हाम्रो बहिनीहरू खटिराख्नु भएको छ।
अब सर हेर्नु न, यहाँ त खेल्ने ठाउँहरू पनि रहेछ, पिङ्कहरू रहेछ, यहाँ हेर्नु, यहाँ चिप्लेटीहरू पनि रहेछ, स्लाइडहरू बेबीहरूको लागि।
यो चाहिँ अनि रोटेपिङ हो है, काठको होइन।
हजुर,
यो चाहिँ पहिलाको पुरानो होइन रोटेपिङ हो।
यो त मैले कहिले देखेको थिइनँ, रियल लाइफमा फर्स्ट टाइम देखेको।
अनि फर्स्ट टाइम हो। अब एकचोटि दर्शकहरूलाई पनि भनिदिउँ न त यो टिकटक रिसोर्टको बारेमा।
हजुर, यहाँनिर चाहिँ आज मात्रै भर्खर ओपनिङ हुन गइरहेको छ। अनि यहाँनिर चाहिँ मेरो फेभरेट हिरो पनि आउनुभएको छ।
नाम पनि भनिदेऊ हिरोको।
अनि त्यो नाम त मलाई थाहा छैन, प्रकाश लिम्बू, याद भएको थियो, मैले बिर्सेछु।
प्रकाश लिम्बू। पक्कै पनि।
अनि त्यसपछि यहाँनिर वडाको सर पनि आउनुभएको छ, वडा अध्यक्ष।
वडा अध्यक्ष मनप्रसाद लिम्बू।
अनि त्यसपछि यहाँनिर चाहिँ होइन पैसाको रुख पनि छ।
पैसाको रुख पनि देखाउनु पर्छ नि। अब सुटुकै भनिहाल्यो तिमीले होइन।
अनि त्यसपछि यहाँनिर यस्तो पिङ्कहरू पनि छ, रोटे पिङ्कहरू छ।
कस्तो लाइट आयो। लिङ्गे पिङ पनि छ है।
बच्चाहरूको लागि राम्रो पनि छ खेल्नलाई। अनि
अनि लिङ्गे पिङ पनि छ। अब हामी लिङ्गे पिङतर्फ जाउँ होइन।
यहाँनिर फोटो खिच्नलाई, भिडियो बनाउनलाई राम्रो स्पटहरू पनि छ।
राम्रो राम्रो ठाउँहरू छ यहाँनिर। अनि लिङ्गे पिङ पनि यहाँनिर अब आजदेखि चाहिँ अब यहाँनिर चाहिँ आज चाहिँ ओपनिङ हो। अनि अब आजबाट चाहिँ सुरु भयो है। तपाईँहरू पनि आउनुहोस् है। यहाँनिर चाहिँ अब राम्रो ठाउँ छ, यो ठिङ्गाबारीमा पर्छ है टिकटक रिसोर्ट है। अनि आज चाहिँ मैले स्पेसली त अब हाम्रो बहिनी सारालाई लिएर आएको छु होइन।
उहाँ पाना पनि छ, उहाँ के भन्छ त्यसलाई, उहाँ गोरिला पनि छ, अनि यहाँ साँप पनि छ। अनि यहाँ घाउ उयो के भन्छ गाउँहरूतिर घर हुन्छ नि, त्यस्तै पनि छ यहाँ।
त्यतातिर जाउँ है। अब हामी त्यतातिर देखाइदिउँ ल।
हुन्छ।
गोरिल्ला अरे। हाम्रो साराले चाहिँ गोरिल्ला कसलाई भन्दैछ भन्दाखेरि नि ऊ यहाँ देखिँदैछ गोरिल्ला। भनिदेऊ त दर्शक महानुभावहरूलाई, गोरिल्ला होइन।
तर बिचरा गोरिल्लाले खानु पाएन जस्तो छ, यत्रो छ। अनि यहाँ घर छ गाउँको जस्तै, उ यहाँ चक्की पनि छ, अनि त्यसलाई के भन्छ नि, एउटा ढिकी च्याउ जस्तो त्यस्तो पनि छ।
ढिकी ढिकी हो यो, यहाँनिर ढिकी छ होइन, छोपेर राखेको छ। त्यो चक्की है, यो चाहिँ जाँतो भन्छ है यसलाई, यो है। यसको नाम भनिदेऊ त।
म त चक्की नै भन्छु।
ए यसलाई चाहिँ जाँतो भन्छ है। अनि यहाँ डेकोरेसन पैसाको, अब पैसाको यहाँ सुन त, पैसाको उयो बोट है। हामी पैसाको बोटतर्फ अब क्यामेरा लाँदैछु ल। हेर्नुहोस् त दर्शक महानुभावहरू, यहाँ हेर्नुहोस् त, आमामा पैसा यस्तो धेरै पैसा फलेको छ क्या यो।
यहाँ चाहिँ असली पैसा छ।
अब तपाईँहरूलाई यहाँ आउनुहोस् होइन, अब बिरुवा चाहियो भने यहाँनिर सम्पर्क राख्नुहोस्। यहाँ चाहिँ याम सुब्बासँग है। यो चाहिँ एकदम यो इम्पोर्टेन्ट हो, पैसा नभएको जिन्दगी चल्दैन होइन। अनि तपाईँहरूले पनि किन दुःख गरिराख्ने, सट्टसँगले यसलाई लाने होइन, राम्रोसँगले अब मलजल गरेर होइन, राम्रोसँगले रोप्ने फलाउने है। पैसाको रुख मैले देखाएँ दर्शक महानुभावहरू है। यसको पात त्यस्तो हुन्छ। यो चाहिँ जहिले पनि वर्षमा कतिचोटि फल्छ यो पैसा?
उहाँ पिङ, उहाँ धेरैचोटि फल्छ होला त्यो। उहाँ पनि देखाउनु, ऊ चिप्लिटो पनि छ,
लु जाउँ त्यतातिर। आऊ अब हामी चाहिँ चिप्लेटीतिर जाँदैछौँ।
ऊ साँप पनि,
यो अन्नाकोन्डा हो। यहाँ चाहिँ फेरि एउटा पुतला रहेछ क्या। अनि उहाँहरू चाहिँ काम पनि गर्दै हुनुहुन्छ है। अनि यो चाहिँ साँप हो है।
उहाँ पुल पनि छ लामो।
पुल पनि छ, पुल पनि देखाइदिउँ है। यस्तो राम्रो ठाउँ छ क्या यहाँ चाहिँ। आमा हेर्नुहोस् न, नानीहरूलाई खेल्नुको लागि यसलाई चिप्लेटी भन्छ है।
उहाँ पुल पनि छ।
पुल पनि देखाइदिउँ है। अनि यो चाहिँ गेटमा नै जब तपाईँहरू टिकटक रिसोर्ट आएर तपाईँहरू यो जुन यहाँ प्रवेश गर्नुहुन्छ नि, अनि यहाँ चाहिँ अहिले यसरी है यो टिकटक रिसोर्टको यो welcome gate. अनि अब तपाईँहरूलाई चाहिँ यो
उहाँ चाहिँ खाने ठाउँ,
मासतिर देखाउँदैछु होइन। अनि सारा अघि अघि हिँड्दैछ, म पछि पछि है भिडियो गर्दैछु।
उहाँ
पहिला चाहिँ हामी पुलतिरै जाउँ ल। तर हामीले अघि पुल देखाइसकेको छौँ अगाडि पनि। ओके ल।
अनि यो पछाडि देख्दै हुन्छ यहाँनिर यो चाहिँ किचन हो। अनि किचनको साथै यहाँनिर चाहिँ के भन्छ नि त्यसलाई, त्यो होइन त्यो म्यानेजरहरू बस्छ नि।
बस्ने ठाउँहरू छ। यो चाहिँ बस्ने ठाउँ हो।
र यो पछाडिको चाहिँ देख्दै हुन्छ मेरो पछाडि यो चाहिँ किचन र किचनको साथै काउन्टर पनि हो। र यहाँको किचनहरू पनि निकै सफा छ र काउन्टरमा पनि लेजहरू अब केही आइटमहरू हुन्छ नि हजुरहरूलाई के के मनपर्छ त्यो सबै राख्नु भएको छ।
पाउँछ।
यहाँको ठाउँ चाहिँ अहिले चाहिँ अलिकति फोहोर छ किनकि अब अलिक सामानहरू राख्दै हुनुहुन्छ, तर सबै भइसकेपछि यहाँको ठाउँहरू पनि निकै सफा अनि राम्रो ठाउँ छ।
देखाइदिएँ, भित्रको पनि देखाइदिएँ एक ठाउँ। मिलाउँदैछ। एकदम क्लिन होइन, एकदम रमाइलो।
यहाँको चाहिँ ओनर पनि फ्रेन्डली हुनुहुन्छ होइन। अनि बस्ने ठाउँहरू पनि कति धेर छ, यहाँनिर पनि छ बस्ने ठाउँहरू हेर्नु सक्नुहुन्छ। अनि यहाँ माथि पनि छ, अनि यतातिर पनि छ।
यो साइड
यतातिर चाहिँ झन् राम्रो हुन्छ है, किनकि यहाँ चाहिँ अलिक राम्रो डेकोरेसनहरू पनि छ नि त। यतातिर चाहिँ बस्ने ठाउँ हेर्नु हुन्छ। यहाँनिर चाहिँ कति धेरै बस्ने ठाउँहरू छ र यहाँको बस्ने ठाउँहरू चाहिँ निकै युनिक तरिकाले सजाउनु भएको छ। त्यहाँ हेर्नु सक्नुहुन्छ यहाँ फुलहरूले डेकोरेट गर्नुभएको छ। अनि यस्तो हुन्छ नि ढाकी साउथ इन्डियनहरूले त्यस्तैले नै यहाँनिरको चाहिँ छाना बनाउनु भएको छ। अनि बस्ने सिटहरू पनि यहाँनिर बाँसको बनाउनु भएको छ।
राम्रो है।
अनि यहाँनिर डोको छ, हाम्रो नेपालीको एउटा चिन्ह पनि होइन। अनि यहाँनिर चाहिँ केटीको टाउको पनि छ।
केटीको टाउको अरे।
अनि भित्र पनि बस्ने ठाउँहरू छ यहाँनिर चाहिँ।
भित्र पनि छ, जाउँ होला भित्रमा अलिकति।
र यो चाहिँ भित्रको बस्ने ठाउँहरू छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ अलिकति सिम्पल छ, तर अलिक पछि यसलाई पनि डेकोरेसन गरेर निकै राम्रो हुनेछ यहाँको ठाउँहरू। र यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ बाँसहरू छ। यो बाँसहरूलाई चाहिँ निकै युनिक तरिकाले पेन्ट गरेर राख्नु भएको छ, ताकि अब हेर्नु न फोटोहरू खिच्दाखेरि पनि राम्रो आओस्, भिडियोहरू बनाउँदाखेरि पनि। र यहाँदेखि चाहिँ राम्रो राम्रो सिनहरू पनि देखिन्छ। र यहाँनिर चाहिँ भर्खर न्यू न्यू बस्ने ठाउँहरू बनाउनु भएको छ। यहाँनिर चाहिँ बसेर हावा खाँदै रमिता हेर्न सकिन्छ, साथीहरूसँग गफ गर्दै फन टाइमको लागि स्पेन्ड गर्न आउँदाखेरि हुन्छ। मैले चाहिँ हजुरहरूलाई यो टिकटक रिसोर्टको सबै जानकारीहरू दिइसकेको छु र सिनहरू पनि देखाइसकेको छु यहाँको राम्रो राम्रोहरू। र अब हामी चाहिँ आइसक्यौँ आज ओपनिङको डे नै। र हजुरहरू पनि यदि आउनु चाहन्छ भने फ्रेन्डहरूसँग, फ्यामिली रिलेटिभहरूसँग चिल गर्नलाई या भनौँ न भिलेज टाइपको वातावरणहरू चाहिएको छ भने, पिसको लागि ठाउँहरू चाहिएको छ भने चाहिँ हजुरहरू चाहिँ यो रिसोर्ट आउनु सक्नुहुन्छ। यहाँनिर टिकटक रिसोर्ट र यहाँको वातावरणहरू पनि निकै राम्रो, फ्रेन्डली टाइपको छ।
टिकटक रिसोर्ट।
यहाँको स्टाफ ओनरहरू पनि निकै राम्रो हुन्छ र यहाँको बस्ने ठाउँहरू पनि निकै राम्रो र सफा छ। र अब यो ठाउँ हेरेपछि त थाहा नै भयो होला यहाँको फुडहरू पनि कति मिठो हुनसक्छ भनेर। मैले चाहिँ अहिले चाखेको छुइनँ, अहिले भरे चाख्छु होइन। अनि त्यस्तो छ। र यति भन्दै म मेरो कुराहरू यहीँ राख्न चाहन्छु। सबैलाई बाई बाई।